ल है हजुरहरू सबैजनालाई नमस्कार। यो डढेलो चाहिँ कहाँको भन्नुहुन्छ नि, हाम्रो रामेछाप बजारभन्दा मुनितिर गयो हजुरहरू। ल हेर्नुहोस् है, कति ठुलो डढेलो, लगभग 3-4 दिन भइसक्यो लगातार, अहिलेसम्म नियन्त्रणमा आउन सकेको छैन। त्यो चाहिँ ठ्याक्कै हाम्रो बजारभन्दा अलिक मुनि हो, त्यहाँ मात्र नभइकन यो डढेलो चाहिँ हजुरले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् हजुर, सररै डढेलोको लाइन रामेछापबाट चाहिँ लगभग हेर्नुहोस् हजुरले सुनकोसीसम्मै देख्न सक्नुहुन्छ है। त्यति ठुलो लागेको छ आगो, कहाँबाट लाग्यो भनेर चाहिँ अहिलेसम्म थाहा छैन। हजुरले देख्न सक्नुहुन्छ, यो पहिले उतापट्टिबाट आएको हो है, उतापट्टिबाट। ल हेर्नुहोस् हजुर, पुरै अब लगभग हाम्रो रामेछाप बजार भेट्नु भेट्नु खोजिसकेको जस्तो छ, अवस्था हेर्दा गम्भीर छ। त्यहाँ हजुरले देख्न सक्नुहुन्छ पुरै आगो एकदम बढिरहेको छ है। यसरी चाहिँ हजुरहरूले यस्तो बेला कतैबाट पनि डढेलो नलाउनु होला भन्न चाहन्छु। यो झन् चैत वैशाखको यो खुरी महिनामा चाहिँ पुरै डढेलो फुस्किएपछि यस्तो हुन्छ, त्यही भएर हजुरहरूले नलाउनु होला भन्न चाहन्छु। म त त्यही भएर हेरेको हजुर डढेलो है। आमामा ल हेर्नुहोस् हजुरहरूले।